जनताको नजिकको सरकार स्थानीय सरकार भएकोले जनताको लागि काम गर्न संघीय सांसद खेम लोहनीले बताउनु भएको छ। चौथो जिल्ला सभा तथा वार्षिक प्रगति समीक्षामा बोल्दै संघीय सांसद लोहनीले स्थानीय सरकारहरूले जनताको हितमा काम गर्दै आएको र गर्नै पर्ने आग्रह गर्नुभएको छ।
संविधान कार्यान्वयनको निम्ति सङ्घले कन्जुस्याइ गरिरहेको छैन।
खुलाइदिइहाल्नु जग्गा खुलाउन त्यो पछाडि
जति सक्यो त्यति छिटो दुईटा तहलाई अधिकार सम्पन्न गराउने, कार्यान्वयन गराउने, छिटोभन्दा छिटो अधिकार उहाँहरूलाई दिएर पठाउने, काम गर्न सक्ने बनाउने, यो मनस्थितिमा, यो योजनामा, यो कार्यान्वयनमा सङ्घ छ।
अगाडि बढाइदिनु।
त्यति गर्दा पनि पुगेको छैन। बनाउँदा बनाउँदै गर्दा गर्दै पनि प्रक्रियाले दिँदैन हामीलाई त्यति छिटो कानुन बनाउनलाई। त्यसकारण हामी एउटै अभियानमा एउटै सहमतिका साथ जान्छौँ। यसलाई अर्को शङ्काको दृष्टिले साथीहरूले नहेर्नको लागि म अनुरोध गर्छु। यहाँ साथीहरूले राख्नुभएको अलिकति सङ्घले गरिरहेको कार्यक्रमको बारेमा मैले केही कुराहरू धादिङको सन्दर्भमा राख्न खोज्दै थिएँ। तपाईँहरू नै भुक्तभोगी हुनुहुन्छ, आफ्नो आफ्नो गाउँपालिकाबाट सबै साथीहरू आउनु भएको छ। विशेषतः हामीले सङ्घले पनि अहिले कानुन बनाउने कुरालाई प्राथमिकता दियो, पूर्वाधार तयार गर्ने सडक पूर्वाधारलाई प्राथमिकता दिएको छ। धादिङ जिल्लाको पृथ्वी राजमार्ग, सुरुङ मार्ग, पृथ्वी राजमार्ग र त्यसको वैकल्पिक डबल लेनको बनाउने अहिले त्यसको एउटा काम अगाडि बढिरहेछ। त्रिशुली वारीपट्टिको कल्लेरीको भागबाट गल्छीदेखि बेनीघाटसम्म धार्के सीतापाइला धार्के सडक निर्माण गर्नेदेखि लिएर भीमढुङ्गा लामीडाँडा सडक, त्यहाँदेखि लिएर धादिङ बेसी साङकोच तिप्लिङ सडक, धादिङ बेसी सल्यानटार सडक लगायतको सडकहरूमा सङ्घीय सरकारले ध्यान दिने कामहरू गरेको छ। प्रदेशले पनि सडकमा नै पूर्वाधारमा नै धेरै लगानी गर्ने काम गरेको छ। म यति कुराहरू मात्रै राख्छु। तपाईँहरूले पनि सडक पूर्वाधारमै स्थानीय तहको साथीहरूले पनि गर्नुभएको छ। जनताको माग पनि त्यही छ, आवश्यकता पनि त्यही छ। हामी त्यसैमा लागिरहेका छौँ। मूल कुरा त कानुन निर्माण गर्ने, स्थानीय तहको कानुन निर्माण गर्नको लागि मस्यौदाहरू तयार गर्ने, कर्मचारी समायोजन गर्ने, वित्तीय हस्तान्तरण गर्ने, विकास निर्माणको कामहरूलाई अगाडि बढाउने, अन्तर्राष्ट्रिय सम्बन्धलाई कायम गर्ने, यिनै विषयबाट त हामी अगाडि बढिरहेका छौँ। हामीले गरेको काममा सडकलाई अगाडि हामीले बढायौँ। धादिङ जिल्लामा अहिले पनि सङ्घबाट सञ्चालित मलाई लाग्छ ठुला सडकहरू 10वटा सडकहरू छ, करिब 10वटा जस्तो लाग्छ मलाई अहिले यति नै भन्ने। 30वटा मोटर पुलहरू यो वर्ष सञ्चालित छन्, सङ्घबाट बनिरहेको छ। प्रदेशले पनि मोटर पुल बनाउनको लागि योजनाहरू प्रदेशले पनि गरेको छ। मलाई लाग्छ प्रदेशले राखेको 8वटा जति हुनुपर्छ अहिले प्रदेशले पनि अगाडि बढाएको छ। सङ्घले मात्रै 30वटा पुलहरू यो वर्ष कार्यान्वयन गर्दैछ। केही यो वर्ष कम्प्लिट हुन्छ, केही अर्को वर्ष कम्प्लिट हुन्छ। यसमा छ विद्युतीकरण, जलविद्युत, बुढी गण्डकी आयोजनाको कुरा हाम्रो मेयर साहब जानुभएछ। बुढी गण्डकी आयोजनाको विषय, त्यो आयोजनाको विषय मुआवजाको काम सम्पन्न भएको छ, अझै पनि क्षतिपूर्ति दिन बाँकी छ। उहाँले भन्नुभएको छ गम्भीरताका साथ हामीलाई धादिङ र गोर्खाको फरक पर्यो भनेर हामीले पटक पटक कुरा गरेका छौँ। धादिङ र के भएको यो कुरा मिल्यो।
जनताको न्याय पाउन प्रभावकारी काम गर्नुपर्ने लोहनीको जोड रहेको छ। कार्यक्रममा बागमती प्रदेशका सांसद राजेन्द्र पाण्डे, नीलकण्ठ नगरपालिका प्रमुख भीम ढुङ्गाना, थाक्रे गाउँपालिका अध्यक्ष रामकुमार आचार्य, प्रमुख जिल्लाधिकारी पुण्यविक्रम पौडेल र गङ्गाजमुना गाउँपालिका उपाध्यक्ष एन्जिला तामाङले जनताको सरकार नै स्थानीय सरकार भएको बताउनु भएको छ। जिल्ला समन्वय समितिले चौथो जिल्ला सभा आज सम्पन्न गरेको छ। संघीय सांसद खेम लोहनीले पानसमा बत्ती बालेर उद्घाटन गर्नुभएको सभाले जिल्ला समन्वय समितिले गरेका कामहरूको अनुमोदन गर्दै आर्थिक वर्ष 2077-78 का लागि नीति तथा कार्यक्रम स्वीकृत गरेको छ। जिल्ला समन्वय समितिको सम्पन्न कार्यक्रममा आगामी वर्षको नीति तथा कार्यक्रम उपप्रमुख वृन्दा बरामुले जिल्ला समन्वय समितिका प्रमुख जगन्नाथ नेपालको अनुमतिमा जिल्ला सभामा पेश गर्नुभएको थियो।
सङ्क्रमणले हामीलाई लखेटिरहेको छ, तर पनि यो जिल्ला सभा गर्नै पर्ने, जिल्ला सभा नगरिकन जिल्ला समन्वय समितिको अरू नियमित कामहरू पनि गर्न नपाउने, गर्न अप्ठ्यारो हुने भएको हुनाले कतिपय नीतिगत निर्णयहरू, बजेटहरू पास गर्नुपर्ने भएको हुनाले हामीले यो यस्तो विषम परिस्थितिमा यो कार्यक्रमको आयोजना गरेका छौँ। परिस्थितिलाई मध्यनजर गर्दै सबैभन्दा महत्त्वपूर्ण सुरक्षा सावधानीलाई हामीले अपनाउन प्रयोग गर्न प्रयत्न गरेका छौँ। तर पनि अब आमन्त्रितहरू धेरै र हल सानो भएको हुनाले अहिलेको जुन दूरीलाई अझै जे सोचेको थियो त्यति।
सम्बन्धी कार्यविधि 2075 लाई प्रभावकारी रूपमा लागू गरी जिल्लाको सम्पूर्ण विकास निर्माणका गतिविधिहरूलाई चुस्त दुरुस्त र पारदर्शी बनाउन आवश्यक समन्वय गरिनेछ। 2. स्थानीय तहहरूबीच समन्वय बढाउन चौमासिक रूपमा समन्वय बैठकको आयोजना गरिनेछ। 3. जिल्लाभित्रका गाउँपालिका वा नगरपालिका बीचको विकास निर्माणको विषय पहिचान तथा कार्यान्वयन गर्न आवश्यक समन्वय र सहजीकरण गरिनेछ। 4. जिल्ला सभा र जिल्ला समन्वय समितिको बैठकबाट स्वीकृत भएका कार्यक्रमहरूलाई प्राथमिकतामा राखी कार्यान्वयन गरिनेछ। 5. स्थानीय स्रोत तथा सिपमा आधारित एक पालिका एक विशेष उत्पादन, एक एक उद्योग तथा व्यवसाय प्रवर्धन कार्यक्रम सञ्चालन गर्न जिल्लाभित्रका सबै स्थानीय तहहरूलाई अभिप्रेरित गरिनेछ। 6. यस जिल्लामा सञ्चालनमा रहेको शैक्षिक संस्थाहरूलाई थप व्यवस्थित गरी गुणस्तरीय शिक्षा प्रदानको लागि आवश्यक वातावरण तयार गर्न सबै सरोकारवालाहरूसँग समन्वय बैठक गरी प्रभावकारी रूपमा अगाडि बढाउन पहल गरिनेछ। 7. जिल्लाको समृद्धिको लागि औद्योगिकरण, व्यवसाय प्रवर्धन लगायतको क्षेत्रको लागि आवश्यक सिप तथा प्रविधियुक्त जनशक्ति उत्पादन गर्न प्रत्येक स्थानीय तहमा प्राविधिक शिक्षालय स्थापना गर्न अभिप्रेरित गरिनेछ। 8. जिल्लाभित्र सरकारी तथा गैर सरकारी क्षेत्रबाट विकास निर्माण सम्बन्धी कार्यक्रमको विवरण तयार गरी त्यस्ता कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्न अनुगमन तथा सहजीकरण गरिनेछ। 9. जिल्ला समन्वय समिति र स्थानीय तहहरूको आवश्यकता र मागमा आधारित रहेर पदाधिकारी एवं कर्मचारीहरूको क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्नको लागि प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय गरिनेछ। 10. जिल्लाभित्रको प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापनको लागि जिल्ला स्तर र स्थानीय तहको विपद व्यवस्थापन समितिहरूसँग आवश्यक समन्वय र सहजीकरण गरी।
कार्यक्रममा संघीय सांसद भूमि त्रिपाठी, बागमती प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्री शालिग्राम जमरखटेल, प्रदेश सांसद राजेन्द्र पाण्डे, जगत सिंहखडा लगायतको सहभागिता रहेको थियो। चौथो जिल्ला सभाले जिल्ला समन्वय समितिको सम्पन्न कार्यक्रम, आगामी वर्षको नीति तथा कार्यक्रम, जिल्ला समन्वय समितिलाई अधिकार प्रत्यायोजन, जन्तीजन्य र खानीजन्य पदार्थको उत्खनन, सङ्कलन र नियमन सम्बन्धी कार्यविधि 2077 समेत स्वीकृत गरेको छ। जिल्ला सभामा सबै पालिकाका अध्यक्ष र उपाध्यक्षहरूको सहभागिता रहने व्यवस्था रहेको छ। तर गल्छी गाउँपालिका र नीलकण्ठ नगरपालिकाले जिल्ला सभामा आफ्नो प्रगति समीक्षा प्रस्तुत गरेको छैन। जिल्ला समन्वय समितिले चौथो जिल्ला सभाको अवसरमा सबै पालिकाहरूको वार्षिक प्रगति समीक्षा कार्यक्रमको आयोजना गरेको छ। जिल्लाका 11 गाउँपालिका र 2 नगरपालिकाले आफ्नो पालिकाको वार्षिक प्रगतिको समीक्षा प्रस्तुति गरेका थिए। प्रमुख प्रशासकीय अधिकृतहरूले पालिकाले गरेका काम र नीतिहरूलाई प्रस्तुति गरिएको थियो।
अरू त दुईटा मान्य
1 करोड 63 लाख, समर्पण अनुदान 4 करोड, विशेष अनुदान चाहिँ 50 लाख र राजस्व बाँडफाँड बापत 4 करोड 79 लाख गरी 38 लाख 30 करोड चाहिँ सङ्घबाट प्राप्त भएको छ।
मान्य दुईटा मात्रै एउटा प्रतिनिधि सभा, एउटा
त्यसै गरी प्रदेशबाट कुल 3 करोड 46 लाख प्राप्त भएको र जसमध्ये खर्च भएको चाहिँ 2 करोड 75 लाख रहेको छ। कार्यालय भवनको अवस्था
सबै मान्यलाई दिने भन्ने छ, सबै मान्य हिँड्नु भयो।
निर्माणाधीन भएमा हालको 95% भनिएको छ। यसमा चाहिँ जम्मा 4वटा वडा कार्यालय भवनहरू निर्माण भइरहेका छन् र जसको चाहिँ 80% काम चाहिँ सम्पन्न भइसकेको छ। त्यसै गरी आफ्नै भवन नभएमा हाल बसेको अवस्थामा 4वटा वडा कार्यालयहरू चाहिँ आफ्नै भवन नभए
भने अगाडि बढाउनुहोस् है। अब चाहिँ जनजातितर्फ जानुहोस्। र हाम्रो वार्डको यस्तो स्थिति छ र जनजातिको यस्तो स्थिति छ। मैले यहाँहरूलाई यो कपी नै उपलब्ध गराइदिन्छु।
त्यस्तै 29 जना कराबाट पत्रिनु भएको पनि छ। त्यसमा चाहिँ हामीले काम गरिरहेका छौँ। योजनाको हकमा भन्दाखेरि।
कोभिड-19 तर्फ हेर्दाखेरि हामीले 3वटा क्वारेन्टाइन स्थलहरू बनाएका थियौँ। बेड सङ्ख्या 100 थियो। हाम्रो क्वारेन्टाइनमा बसी राखिएका व्यक्तिहरू पनि 100 जना हुन लागेको थियो एकपटक।
कृषि अन्तर्गत भैँसी गाईलाई सुत्केरी भत्तादेखि पालिकामा उत्पादनमा आधारित अनुदानको व्यवस्था गरिएको पाइएको छ। सबै पालिकाले सडकलाई प्राथमिकतामा राखेर बजेट खर्च गरेको, पर्यटन, शिक्षा, रोजगारीलाई आधारभूत रूपमा मात्र काम गरिरहेको प्रस्तुतिमा देखिएको छ। सबै पालिकाको प्रस्तुतिपछि छलफलको विषय राखे पनि कुनै पनि पालिकाको प्रस्तुतिमा सभामा सहभागी कसैले पनि जिज्ञासा राखेनन्। धादिङमा आज थप 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नीलकण्ठ नगरपालिका वार्ड नम्बर 2 को 1 जना, वार्ड नम्बर 3 को 3 जना, वार्ड नम्बर 4 को 2 जना, वार्ड नम्बर 9 को 2 जना, वार्ड नम्बर 10 को 1 जना, वार्ड नम्बर 13 को 1 जना, नेतृत्व डबजङ गाउँपालिकाको 2 जना, त्रिपुरा सुन्दरी गाउँपालिकाको 1 जना, जलमुखी गाउँपालिकाको 2 जनामा कोरोना संक्रमण पुष्टि भएको धादिङ स्वास्थ्य कार्यालयले जनाएको छ। कोरोना संक्रमण पुष्टि भएका मध्ये नीलकण्ठ नगरपालिका उपप्रमुख मनराज भण्डारी र नीलकण्ठ नगरपालिका कार्यपालिका सदस्य राजेन्द्र बराइलीलाई कोरोना संक्रमण पुष्टि भएको दिव्यदर्शन टेलिभिजनलाई टेलिफोनबाट जानकारी दिनुभएको छ। नीलकण्ठ नगरपालिकाका कर्मचारीमा समेत कोरोना संक्रमण भएको र कोरोना संक्रमण भए पश्चात नगरपालिका नै बन्द गरिएको छ।